डायमन्ड पो हो त, हिरा पनि होइन, डायमन्ड चम्केको हेर्नु न ल।
अच्छा, हमको सिखा रिया है।
नाम पनि रहेछ FAMOUS diamond.
कुछ भी।
ए ए ए ए ए ए ए अनि के गरेर बुढाले के हो यार, यो जाँदैन त फेरि। ल ल ल ओए म्या चाक्का गाइस चाक्का। माभन्दा पहिले मैले चाहिँ काटिसकेँ बारुला। करोडौँको मालहरू छ यहाँ। मुखमा किस खाइदेला। ल ल ल ल के ले टोको भने फिक्स ज्वरो हो गाइस। कडा माला यार, कस्तो भरिभरि, कस्तो दामी गरी। खा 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 ल। हेलो नमस्ते, welcome back to my new video. मेरो आजको न्यू भ्लगमा welcome छ यहाँहरू सबैजनालाई। अब यहाँहरू सबैजना सन्चै हुन्छ होला, आरामै हुन्छ होला है त। दसैँमा मोटाएर तिहारको लागि पनि रेडी हुनुहुन्छ होला मोटाउनको लागि। अनि त्यो अहिले चाहिँ म घरमा छ, देख्न सक्नुहुन्छ होइन। बिहान बिहानै आँखा पनि सुन्नेर भर्खर उठेर मुख सुख धोएर आज मामा भान्जा चाहिँ अब जान आँटिरहेको छ हाम्रो बारीतिर। अरिङ्गाल जस्तै हो, अन्धा भन्छ होइन, त्यो चाहिँ छलेर रुखमा टक्क काट्नुपर्ने हुन्छ। भरे चिलेर चाहिँ ध्वस्त होला जस्तो लागिरहेछ होइन। म चाहिँ पुरा यस्तो सेफ्टी सेफ्टी लाएर जान आँटिरहेको छु होइन। हाम्रोमा चाहिँ तिहारको नयाँ नयाँ ग्लास आइसकेको छ, टलक्क टल्किने हिराको करोडौँको सामान आइसकेको छ। अब यसमा टक्क पानी खाइदिउँ नयाँ ग्लासमा। नयाँ टल्किने ग्लासमा खाँदैछु, हिराको ग्लासमा पानी। कस्तो हुन्छ है त, मिठो गुलियो हुन्छ कि देखाएको चाहिँ होइन है, फेरि यो ग्लास देखाएको होइन। हेर्नु न, यो डायमन्ड पो हो त, हिरा पनि होइन, डायमन्ड चम्केको हेर्नु न ल।
अच्छा, हमको सिखा रिया है।
नाम पनि रहेछ FAMOUS diamond.
कुछ भी।
यता हुनुहुन्छ मामा, यता हुन्छ मम्मी।
यसरी आउने यस्तो फुटो भने
मामाले चाहिँ यहाँनिर हतियारहरू रेडी गर्दै हुनुहुन्छ है त। ल welcome छ भिडियोमा, welcome छ हौ, welcome छ, स्वागत छ।
है काँडा पाका छालाले
हेर अर्कै मुडमा छ यो गाइस, हेर्दै गर्नु यो अनुहार, यो हात, ऊ ऊ ऊ भरे चिलेर अर्कै हेर्नु सक्छ यो मान्छे। म त भाग्छु टाढा परदेखि हेर्ने हो। यो अनुहार राम्ररी हेर्नु होला। ल गाइस, हामी चाहिँ फाइनली आइपुग्यौँ है त। अब मामाले यहाँ चेक गर्दै हुन्छ है त। अनि अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ हामी धमाधम। म चाहिँ यता बसेर हेर्दैछु, किनभने मलाई टोक्यो भने ओभर सुनिन्छ क्या, मान्छे नै अर्को हुन्छ फेरि। मलाई कसै कसैलाई त्यस्तो हुँदो रहेछ क्या। अब मामालाई चाहिँ खासै हुँदैन भन्छ, हेरौँ भरे हानिदियो भने फेरि बुढो मान्छेलाई। मांस अघि रुखतिर चढेर है, यहीँ धन्द्रमा छ अरे, म पनि देखाइदिन्छु अहिले त। यताभित्र कता अहिले फुत्त निस्केर हानिदियो भने फेरि चाहिँ किन दिउँसो काटेको भने अन्धा चाहिँ दिउँसो चाहिँ देख्दैन अरे, यो त्यही भएर दिउँसो काट्नुपर्छ। कस्तो आँखा होला क्या अब यिनीहरूको, केले बनेको आँखा हुन्छ, राति देख्ने दिउँसो चाहिँ नदेख्ने। चिल्नु चाहिँ नचिलोस् हे भगवान् परमेश्वर। यस अब गर्ने सबै मामाले हो, म चाहिँ हेर्ने मात्रै यसो सपोर्ट, म एक्लै हानिदिन्छु भन्दै हुन्छ। अब हेरौँ है त, सकिन्छ होइन। हाम्रो मामा चाहिँ प्रो हो नि फेरि यस्तोमा। अहिले चाहिँ अनि मामाको फर्मुला युज गर्दै हुन्छ। ऊ यो नहाली आँट नआउने रहेछ।
ठेलुवा क्या, ठेलुवा ठेलुवा
अँ यो चेपे
फेरि आगो फुक्ने होइन नि, मुखमा हाल्ने ठेलुवा हो साथी हो, गाइसो
गाई हो गोरु हो ए एक्लै हानिदिने अरे यो चेपेपछि। ल अनि यति भएपछि सकिएन, सक्दैन नि फेरि हाम्रो माम्सलाई। म चाहिँ रेडी, सेफ्टी सेफ्टी लगाएर मास्क सास्क भरे कुन त बिग्रेको थौडा फेरि चिल्यो भने फेरि तनाव। सो अनि हातमा पनि हेर्नु ग्लोभ्स स्लोभ्स लगाएर काट्ने चाहिँ होइन है फेरि, म चाहिँ काट्ने मान्छेको चाहिँ फेरि केही छैन। ल झोस्ने अरे अब हिँड्ने मान्छे अब के गर्छन् है, निस्केर आउला जस्तो लागिसक्यो मलाई। धुवालाई माउ निस्किँदैन, डराएको छैन नि बुढा मान्छे, भेष मात्र लाएर माउहरू ती मर्छ। ल ल ल गाइज केही होला जस्तो छ है। अन्धकराको भित्र
यहाँ माथिसम्म
ओहो गुनु नुनु गर्नु थाल्यो, केही होला जस्तो छ। अहिलेसम्म चाहिँ निस्किएको छैन, निस्क्यो भने फेरि गयो।
निस्किँदैन, यता टालेको छ नि त, धुवा गएको छ क्या भित्र।
त्यहाँ मात्र पालो, यता उता माथितिर छैन।
छैन।
आमा यस्तो आगो लागिरहेछ होइन। ए ए ए ए ए ए ए होइन के गरेर बुढाले
ए बोल्छ सर झर
रुखै लाउला जस्तो छ त। अझै लाउनु न, घुघु गर्दैछ।
मोमो गर्दैछ, अब निस्किँदैन
ओइ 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 जाँठो, के हो यो?
त्यो।
के हो यो हातमा
ए त्यो किरा नि
के हो यो यस्तो? ल सिङ्गा जस्तो छ त नि, के हो यार यो? ल अन्धाले टोक्छ भनेर डर लागिरह्यो होला, यस्तो आउँछ फेरि यार। झर्दैन त फेरि, यता जा ल, जाँदैन त फेरि। ल ल ल ओइ म्या कस्तो यार, गुनु नुनु नुनु गर्दैछ भित्र। यहाँ माथिसम्म छ अरे, हाँगासम्म होइन। हेर माम्सले ओखा हान्दै हुन्छ, ओखा। सो गाइस अनि मैले यहाँ अर्को बारुला पनि भेटेँ। वा हेर्नुहोस् त बारुला, तर गइसकेको रहेछ यार, खाली टट। ए खाली चाका रहेछ यार। मामाभन्दा पहिले काटिदिउँ भनेको त खाली रहेछ। ल यस्तो बारुला सारुलाहरू त टन्न पाउँछ यार हाम्रोतिर। यसले पनि खत्रै चिल्छ टोक्नु त, तर यो चाहिँ अझै खतरा क्या, झन् राति ओभर डेन्जर। चाका गाइस चाका, मामाभन्दा पहिले मैले चाहिँ काटिसकेँ बारुला। करोडौँको मालहरू छ यहाँ भनेको त खाली छ तर है, के गर्ने? ल के भयो, भ्याइदियो? अनि मुख त बिग्रियो त, मुखमा किस खाइदिएला। ल ल ल ल ल मै झन्डै लडेँ।
यत्रो यता रहेछ अनि
मासतिर गएको छ। अनि अब कसरी निकाल्ने त नि, कस्तो काट्नु हौ?
काट्नुपर्छ नि बनचरोले।
ल ल ल ल ल आगो लाउँछ न आज मामाश्रीले। सक्यो? ल ल ल भ्यायो? आगोले बलेर माउहरू सबै झरिरहेछ, खतरा चिल्छ क्या यो। यसले टोक्यो भने फिक्स ज्वरो हो गाइस। यो भुइँभरि झरिरहेछ माउहरू मरेको। छर्नु चाहिँ रहेछ है, कति छ अब चाखा हेरौँ होइन। अब माउहरू चाहिँ यसरी झर्नु थाल्यो मरेर, धन्न बाहिर निस्किनु पाएन, नभए भ्याइदिएको आज। माउहरू टन्न झऱ्यो अरे।
यहाँ माथि छ क्या, यहाँ गुँडमा छ
ए आमा अहिलेसम्म त टोक्छ कि टोक्छ कि लाग्छ। ए बच्चा पनि झऱ्यो,
बच्चा छ र
माल सामान निस्किसक्यो। ए ल माउले निकालिसक्नुभयो, माउहरू अझै जिउँदै रहेछ। यो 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 उड्छ होला यो यसलाई झोर्छौँ न।
हाल न त्यसले यसो गर्दा भइगयो त।
ओ माकुरी यसले त भ्याउँछ त फेरि।
यसो गरेर अलिकति दाम दियो त भइहाल्यो, भइगयो त।
ल माउहरूलाई चाहिँ यसरी मारेको है त, दामी रहेछ, भरिलै रहेछ है,
बस भरिलो हुन्छ नि अहिले। त्यो बन्चरोले काट्नुपर्छ।
दामी गाइस यार। आथा कस्तो गरम छ,
माथि छ यो चढाइहाल्नु, यो चढाइहाल्नु त खान्छ, निकालेको बेला त चढाइहाल्नुपर्छ हो, गाह्रो हुन्छ।
कता चढाउनु? चढाउनु पर्छ। एउटा दुईवटा तिनवटा चारवटा चाखा निकाल्नु हो, अझै माथि छ अरे।
अझै 5-6वटा
खै माले चढाउँदै हुन्छ पातमा। ल यो चाहिँ एउटा के नियम मुन्दुम नै है।
मुन्दुम र तिमीलाई दिएको छ नि परमेश्वर, तिमी आज खाँदाखेरि कुनै घाउ खटिरा ननिकालिदिनु होला परमेश्वर।
सही दुधको दुध पानीको पानी छुटिजाओस्। ल परमेश्वर, यत्तिको भनेपछि त माल भेटेको नि होइन।
कमिलाले
सही हो गाइस। ल गाइस अब यो माउहरूलाई पनि टिप्नुपर्ने हुन्छ।
यहाँ माथि चाहिँ झन् भरिलो भरिलो छ।
आमा ल सही हो, ऊ तल तल माउहरू टिप्नुपर्ने छ गाइस, भुइँभरि झरेको छ।
अनि
अब यहाँ हल्का हात छिर्ने खोलेर खोलेर अनि टक्क तान्नुपर्ने हुन्छ चाका।
ए
ओ बिस्तारै कडा माला आएर कस्तो भरिभरि भयो, सक्यो।
मलाई के टाँसियो यहाँ
ल गाइस यति भयो त, माउहरू पनि अझै छ टन्न छ है। फाइनली कम्प्लिट भयो। अब यहाँ माउहरू अलिअलि छ होला, माथि नजाउँ फेरि भ्याइदिन्छ। सो अब चाहिँ हामी लागेको मालसामान हेर्नु न, अब यसलाई गएर पर्र पारेर खानुपर्ने हुन्छ है त। पार्टी गाइस, अन्डा पार्टी आज, अन्डा पार्टी। ओइ मासल कुद्दैछ यार, त्यो छैन रहेछ, त्यो मैले काटेको।
ए भान्साले कुटीले
यो मैले यता मामाले कस्तो छ त? त्यो जिउँदोहरू पनि छ है।
राम्रो।
लगाइछ हेर्नु न कस्तो दामी गरी भरि चाहिँ गरम गरम हेर। अझै भरि हुन्थ्यो कि अलिक पछि आमा?
भरिलो नि त्यो
होइन, अझै पछि भरिलो हुन्थ्यो कि हो?
होइन, यो ठिकै हो।
ठिक्क बेला हो।
यो औँसीको अघिल्लो दिन काटेको भए चाहिँ भरिलो अझै ट्याप्पै हुन्थ्यो होइन।
ए त्यस्तो चाहिँ हो।
त्यसो चाहिँ हो।
ए यो यस्तो काट्नेहरू पनि टाइम हुन्छ।
यो त बाह्रै मास हुन्छ,
हाम्रो मामालाई थाहा छ सबै, कति बेला हुन्छ, कसरी काट्ने।
बाह्रै मास हुन्छ,
अघि खरले किन काटेको होइन, अब खरहरूले आगो लाग्यो भने चाहिँ पछि फेरि आएर बस्छ अरे। अब मट्टीतेल सट्टीतेल पेट्रोल सेट्रोल हाल्यो भने चाहिँ फेरि बस्दैन अरे होइन, अर्को साल आउँदैन।
बस्दैन त्यसमा, बस्दैन, अर्को साल बस्दै बस्दैन, त्यहाँ बस्दै बस्दैन, त्यसमा कहिले बस्दैन।
त्यस्तो हुँदो रहेछ गाइस, को कोलाई थाहा छ थाहा छैन, गाउँमा गाउँघरको मान्छेलाई त थाहा होला। हेर्नु ल, यस्तो थाक लाग्यो भने चाहिँ चाका छैन। अब यसलाई चाहिँ हामीले टक्क बनाएर म्यारिनेट सेरिनेट गरेर पर पार्नुहुन्छ, पर्ने हुन्छ।
यो पनि
मामाले हान्नुहुन्छ होइन, दामी हान्नु पऱ्यो है।
ले
हाम्रो मामा फेरि कुक पनि हो फेरि खतरा। ल गाइस है त, फाइनली हाम्रो चाहिँ यति भयो एक आरी है। आमामा कडा गर्ने अब प्रोटिन हो नि ग्यास फेरि यो। ए अघि धुवाले बेहोस भइरहेको थियो, सबै उठेर हिँड्नु थालिसक्यो। अब यसलाई चाहिँ झ्यापचुप हानिहाल्नुपर्छ होइन त माम्स?
नस त्यसलाई दिउँ एउटा, एउटा दिउँ,
त्रिशुल आइज खान्छस्? उयो खा, उयोलाई त त्यसले चिल दिन्छ होला फेरि यसलाई। ओ ओ अँ चिल्यो भने चाहिँ तेरो मुख यत्रो हुन्छ अनि भेट्छस्। अँ खाए खा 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 ल ल
मारो
चिल्दै के हो, खाना खा, डराइसक्यो यो।
मुही छैन नि त,
ल खेलाउने हो भयो।
उसले खेलाउँदै खायो।
कुक्स हुँदैछ यहाँ हाम्रो चाहिँ घरमा माम्सले हान्दै हुन्छ कडा।
यो पाक्दैन क्या दिदी, त्यही भएर चट्ट नुन हाल्ने, टमाटर हाल्ने।
त्यसपछि यो यस बब्बाल बन्दैछ, बब्बाल पार्टी हुनेवाला छ हाम्रो पार्टी।
है तपाईँको इच्छा
ल गाइज है त, हाम्रो चाहिँ पार्टी स्टार्ट भइसक्यो। यहाँ देख्दै हुन्छ अचार सचार टक्क अघिको बनाइसकेको यो हो होइन, देख्न सक्नुहुन्छ दामी तरिकाले हाम्रो माम्सले बनाइसक्नु भएको छ। अनि यहाँ चाहिँ हामी टक्क बसिरहेको छौँ खानालाई, हुक्का सुक्का रेडी छ। यहाँ तोङ्स, ल चियर्स हानिदिउँ तोङ्समा, ल ठोक्कौ। अब चाखदिउँ मामाको अचार,
पिरो कतिको भएछ खाइहेर त कस्तो छ
त्यो ट्याङ्की भरियो, ट्याङ्की भरियो भने अनि ठिक्कमा त फेरि अहिले 11 बजीसम्म आउँदैन।
हो, कसो नुन एकदम ठिक
सही बबाल भएको छ। मामाले कुक कडा हान्नु हुँदो रहेछ। ल खायौँ ल गाइस हामी चाहिँ, ठिक छ, आफैले बनाएको ठिक छ होइन। तोङ्बा कस्तो छ?
ठिक छ
ठिक छ, पुगिन्छ बेसी?
एकदम।
बेसी जानु भने पुगिन्छ नि। अनि हामीलाई सघाउने यहाँ हाम्रो केटाहरू छ यी, खै तेरो निधार देखा त। यसलाई यहाँ ट्याग टाँसिदिएको थिएँ मैले। ओइ त्रिशुल, त्रिशुल यता। अँ हो, मिडियम साइज भनेर यो चाहिँ यहाँ छ लार्ज साइजको, अर्को एक्स्ट्रा लार्ज अर्को छ, आएकै छैन। ल त्यो हामीलाई चाहिँ तिहार लागिसक्यो गाइज है। ए मामा भान्जा आज पार्टी कस्तो भयो त भन्दैन त, बल भयो गुटमा हो मा, गुटमा भइसकेको।